दर्शक मित्रहरू नमस्कार। यति बेला फेरि पनि म सङ्घीय सरकारको राजधानी काठमाडौँमा आएको छु र काठमाडौँ आउने बित्तिकै पक्कै पनि यहाँ विभिन्न व्यक्तिहरूको अन्तर्वार्ताहरू, विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्नै पर्ने हुन्छ, किनकि यति बेला माहौल अर्कै भइरहेको छ, राजनीतिक समीकरण परिवर्तन भइसकेको छ र हिजो मात्र सुनकाण्डको विषयहरू आइरहेको छ। फेरि पनि गृहमन्त्री रवि लामिछाने भइसकेपछि रवि लामिछानेलाई लगाएका आरोपहरू विरुद्ध संसदमा अवरोध भइरहेको छ। यस विषयमा आज हामीले चर्चाको विषय विश्लेषकको रूपमा रहेको एकजना व्यक्तित्वलाई हामीले बहसमा ल्याएका छौँ। उहाँ हुनुहुन्छ पुण्य गौतमजी। पुण्य गौतमजीसँग म निमा पङ्सुवा अनि चिसेफाई अनलाइन टिभीबाट र हाम्रा आइफ्लेक्सका मित्र हुनुहुन्छ प्रदीप सुब्बा लिम्बू। यसरी हामीले विविध विषयहरूमा कुराकानी गरिरहेका छौँ। पक्कै पनि आशा छ आज पुण्य गौतमले गर्नुभएको बहस, पुण्य गौतमसँग गरिएको छलफल पक्कै पनि यो राष्ट्रको हितको लागि हुनेछ। साथसाथै म एउटा धरानबाट आएको व्यक्ति अनि पुण्य गौतम भन्ने व्यक्ति जो धरानका मेयर हर्क साङबाङको एकदम फ्यान हुनुहुन्छ, प्रशंसक हुनुहुन्छ। हर्क साङबाङ धरानबाट काठमाडौँ आउँदाखेरि पनि उहाँले भेटिरहनुहुन्छ, भेटघाट भइरहेको छ, कुराकानी गरिरहेको छ। आज पुण्य गौतमजीसँग धरानका मेयर हर्क साङबाङको कुराहरू पनि उठान गरिनेछ। साथसाथै फेरि पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अनि गोपी हमाल लगायतका कुराहरू पनि हामीले छलफलमा निकाल्नेछौँ। आशा छ यो आजको छलफल मन पराउने हुनेछ। साथसाथै तपाईँ पहिलोचोटि हाम्रो यो मिडियाहरू हेर्दै हुनुहुन्छ भने तपाईँले चिसेफाई अनलाइन टिभीमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रा आइफ्लेक्समा गएर पनि सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ र प्रतिक्रिया लेखिदिन सक्नुहुन्छ, जुन कारणले गर्दाखेरि हाम्रा यी प्रस्तुतिहरू तलमाथि केही भएको छ भने सच्याउने मौका पाउँ।
हजुर यो राजनीतिक परिदृश्यलाई एकदम विश्लेषण गर्ने व्यक्ति हो हैन? यो अहिलेको जो अवस्था छ, जो सुनकाण्ड भन्ने जो अवस्था आएको छ, हाई प्रोफाइलका व्यक्तिका छोराछोरीहरू, यहाँसम्म कि पहिलो नागरिक पछि दोस्रो नागरिक उपराष्ट्रपति, उहाँका छोरा दिपेश पुन भर्खरै हिजो पक्राउ पर्नु भएको छ। के उपराष्ट्रपतिको जस्तो छोरा भएर पनि बाउको पदको दुरुपयोग गरेर त्यस्तो गर्न मिल्छ र?
सभ्य समाज, रुल अफ ल, कानुनी शासन लागू भएको देशमा संविधानले, कानुनले, मुलुकी ऐनले व्यक्ति चिन्दैन, ओहदा चिन्दैन, काम कर्तव्य र अधिकार र पहिलो महत्त्व दिन्छ भन्ने कुरो तपाईँ जतिको पढेलेखेको वेल एजुकेटेड, अन्डरस्ट्यान्डिङ पावर राम्रो भएको पत्रकारले मजासँग बुझ्नुहुन्छ। यहाँ सवाल छोराछोरी मात्रै होइन, बुढा माछा मात्रै होइन, परिआउँछ भने ती धन्दा सेठ, ती अपराधी, ती भ्रष्टहरू, राज्यको शिरमा बसेका व्यक्ति समेत यदि कुनै अपराधमा संलग्न छ, भ्रष्टाचारमा संलग्न छ, विकृति तस्करी, माफियागिरी, सुन तस्करी केहीमा संलग्न छ भने जिरो टोलरेन्सी अर्थात् शून्य सहनशीलताका साथ उनलाई कराप झ्याप बनाएर कारवाही गर्नुपर्छ भन्ने मान्यता हाम्रो हो।
अनि तपाईँले क्रियाभ्याप गरेर कारबाही गर्नुपर्छ भन्नुहुन्छ हैन? तर चाहिँ अब बुझ्दै गर्दा र हेर्दै गर्दाको अवस्था जो देख्नुभयो हैन, योभन्दा अघिल्लो गृहमन्त्रीले पनि काम गर्नुभएको थियो, गर्नुभएको छैन म भन्दैन, तर अहिले आउँदा जो एउटा कन्ट्रोभर्सीमा गएर आएको एक हप्ता पनि भएको छैन, रवि लामिछानेले यसरी चाहिँ है सुनकाण्डमा परेका व्यक्तिलाई पक्रिनु र कान्तिपुरले भिडियो प्रकाशित गर्नु संयोग हो कि या त्यो कुनै सल्लाह हो?
रवि लामिछानेको काम
यो रवि लामिछानेजीको अहिलेको कामको रफ्तार र अङ्ग्रेजीमा वार फिटिङ कन्डिसन भन्छ। वार फुटिङ कन्डिसनमा उहाँले काम गरिरहनु भएको छ तीव्र गतिमा। अब यसमा उहाँका दुईवटा कुरा आवश्यकता वा बाध्यता छन्। वार फुटिङ सिचुएसनमा काम गर्नुको एउटा कारण, युद्ध स्तरमा काम गर्नुको कारण एउटा के हुन सक्छ भने उहाँलाई सहकारी ठग, अनियमितता गरेको, दोषी, दागी, दुईवटा नागरिकता लिएको, नेपाल छोडेको आदि इत्यादि आरोप लगाएर नेपाली काङ्ग्रेसले अहिले सदन अवरुद्ध गरिरहेको छ, आगो ओकलिरहेको छ। त्यसको जवाफी हमला पनि उहाँले गर्नु छ र आफूलाई एउटा प्रमाणित गरेर देखाउनु छ। दोस्रो कुरो भनेको यो उहाँको यो कार्यकाल सफल भए उहाँ धेरै अगाडि बढ्ने, यो कार्यकाल असफल भए उहाँको राजनीतिक करियर नै खराबमा पर्ने र करियर नै भासमा जाकिने हुनाले उहाँले धेरै सजगताका साथ काम गरिरहनु भएको छ। र जहाँसम्म तपाईँको प्रश्नको म जवाब दिन्छु, अहिले रवि लामिछानेजीले जुन काम गर्ने एउटा निष्ठा देखाउनु भएको छ, ए बाबा म काम गर्छु, I want to do some work भनेर कोही आउँछ भने हामीले कङ्ग्रेचुलेसन भन्नुपर्छ, गो अहेड भन्नुपर्छ, wish you all the best भन्नुपर्छ, शुभकामना दिनुपर्छ। र मलाई जहाँसम्म लाग्छ कुन्ती मोक्तानको एउटा गीतमा भने चाहिँ खुट्टा तान्ने प्रवृत्ति, खुट्टा तान्दै गर्नुहोस् म अगाडि बढ्छु भन्ने हिसाबले त्यो प्रवृत्तिलाई जवाब दिनु जरुरी छ। र जहाँसम्म मलाई लाग्छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल, सबैको सहयोगमा रविजीले आँट र हिम्मतका साथ रविजी तपाईँ अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स। तपाईँले ठुला बडा ओहदा दर्जा केही नहेरिकन, को लाल फित्ताको छ को के छ त्यो नहेरिकन कठालो कानुनको आधारले कडा च्याप बनाउनुहुन्छ भने I am always with you. हामी तपाईँलाई साथ दिन्छौँ, खादा उडाउँछौँ।
तपाईँले अहिले काङ्ग्रेसको कुरा निकाल्नुभयो होइन, काङ्ग्रेसले हिजो सदन अवरुद्ध गर्यो, यो कारणले फेरि स्वार्थको द्वन्द्व पनि बाजिहाल है, फेरि अदालतले त व्याख्या गरेको छैन होइन, त्यो आफ्नो ठाउँमा छ। तर काम गर्छु भनेको रवि लामिछानेलाई सहकारी पीडितको कुरा ल्याएर त्यसरी संसद अवरुद्ध गर्दै गर्दा काङ्ग्रेसप्रतिको दृष्टिकोण नागरिकको के हुन सक्छ र रवि लामिछानेले राजीनामा दिनुपर्ने हो कि होइन, यो खुलाइदिनुहोस्।
एउटा कुरो इन्ट्रेस्ट अफ कन्फ्लिक्टको कुरो मिस्टर गगन थापाजीहरूले उठाउनु भएको छ। वान्स अपन अ टाइम कुनै समय गगन थापाजी आन्दोलनको राप र तापले उत्पन्न भएको एउटा जाजल्यमान युवा नेता हुनुहुन्थ्यो। उहाँको प्रसिद्धि सातौँ आसमानमा थियो, गगनमय स्थिति भएको थियो। तर भगवान्ले तपाईँलाई जुन मौका दिन्छ नि त्यसलाई सही ढङ्गले सदुपयोग गर्नुभयो भने तपाईँ हमेसा अगाडि बढिरहनुहुन्छ। त्यसको दुरुपयोग गर्नुभयो भने इतिहासको एउटा कालखण्डमा तपाईँ दण्डित हुनैपर्छ। किनभने सुकर्मको फल राम्रो भोग्नुहुन्छ उपाध्यायजी, तपाईँले कुकर्मको फल तपाईँले नराम्रो भोग्नै पर्छ। श्रीमद् भागवत गीतामा भगवान् श्रीकृष्णले बकैदा यो भन्नुभएको छ। अब जहाँसम्म धेरै लम्बेतान व्याख्या नगरिकन भन्नुपर्दा अहिले नेपाली काङ्ग्रेसले जुन ढङ्गले सदन अवरुद्ध गरेको छ, के यो देश बेचिँदै गर्दा नेपाली काङ्ग्रेस योभन्दा अगाडि बोलेको थियो? सदन अवरुद्ध गरेको थियो? महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति, यावत किसिमका तस्करी, सुन तस्करी, ड्रग्सको कारोबार हुँदा नेपाली काङ्ग्रेस कानमा तेल हालेर कुम्भकर्ण निन्द्रा किन सुतिरहेको थियो? गगन थापाजी, म तपाईँलाई भन्न चाहन्छु, शीत प्रदेशको सर्प भएर योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री, deputy prime minister plus home minister हुँदा तपाईँ किन सुत्नुभयो? तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, म राजनीतिक मान्छे हुँ, यो पटक पनि म तपाईँसँग चुनाव लडेर तपाईँलाई परास्त गरेर सांसदको रूपमा संसद छिर्न चाहन्थेँ। अब भगवानको लीला, पार्टीले पनि यो पटक होइन अर्को पटक भनेर मलाई रिजर्भ राख्यो। अर्को पटक 2084 साल अथवा त्योभन्दा अगाडि चुनाव हुन्छ भने गगनजी, अब रवि लामिछानेसँग तपाईँ उठ्नुभयो भने त तपाईँको जमानत जफत हुन्छ। किनभने मलाई थाहा छ रवि लामिछानेजीले माया गर्ने त्यो क्षेत्रमा घन्टीको उम्मेदवार खडा नगरेर तपाईँले चुनाव जित्नु भएको छ। साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर पेल्दा झेल्दा ठलठल गरेर तपाईँले चुनाव जित्नु भएको छ। र अब पुण्य गौतम तपाईँसँग ओपन च्यालेन्ज गर्दै चुनावमा तपाईँलाई पराजित गरेर विजयको माला पहिरेर देश जनता विकास समृद्धिको पक्षमा काम गर्न त्यो क्षेत्रमा आउँदैछ।
अब एउटा अर्को क्वेसन, एमालेको नेता सर्वेन्द्र खनालजी कान्तिपुरले लेख्यो भनेर हिजो
कान्तिपुरको इन्टेन्सन के हो? त्यसै रवि लामिछानेजीले 12 भाइ मध्येको जेठो भाइ भनेको छैन। अस्ति जीवी राई पक्राउ परे सिङ्गापुरमा भन्यो, खोइ त पक्राउ परे, कान्तिपुरले त्यसमा माफी माग्यो। हुन त त्यसलाई मिसइन्टरप्रिटेसन गर्नेहरूले के भन्छन् भने सुन्नुहोस् सुन्नुहोस्,
त्यही कान्तिपुरले दिपेश पुनको भिडियो निकाले हो नि।
ठिक छ, राम्रो कामलाई राम्रो भन्छौँ, अच्छा खासा भन्छौँ, तर हुँदै नभएको झुटो न्युज त सम्प्रेषण गर्नु भएन। अब भन्नेहरू त अब बहाना गर्नेहरूले के भन्छन् भने रवि लामिछानेजीले पक्राउ गर्नु हो, तर प्रचण्डजीले अब अन्तर्राष्ट्रिय पुलिसको सङ्गठन इन्टरपोलसँग लाइन मिलाएर रवि लामिछानेजीलाई फस्ने गरी जीवीको बयान आउने गरी नेपाल ल्याउँदै हुनुहुन्छ आफ्नै सुरक्षा र आफ्नै इन्फर्मेसनमा भन्ने कुरा छ। र पक्राउ चाहिँ परेको हो, त्यसकारण यो कुरा झुटो होइन भनेर कान्तिपुरका कतिपय मान्छेले मलाई भने। खैर, यसको अनुसन्धान यथार्थ दुधको दुध पानीको पानी छुट्टिएला। अब हतार नगर्नुहोस्। जस्तो कान्तिपुरको इन्टेन्सन के हो? देशको गौरवशाली नेपाली सेनालाई मुछेर त्यसको प्रधान सेनापतिलाई कुनै समय बदनाम गर्ने कान्तिपुर, अनि हुँदै नभएको रसेन्द्र भट्टराईलाई संसारकै धनीमध्ये एक जो सोल्टी होटेलमा बसेका छन् भनेर प्रचार गरेर जो इन्टरनेसनल फ्रड भनेर पछि प्रमाणित भयो, उनको वियोगान्त मृत्यु भयो पछि। अनि अनुजा बानिया भन्ने एकजना नानीले बाटोमा 65 लाख फेला पारेर सकुशल त्यो जसको पैसा फेला पारेको त्यसैलाई बुझाइन् भनेर समाचार फेक न्युज छाप्ने कान्तिपुर। आज मैले डिफेन्स गरेको होइन, तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँ हरेक आइजीसँग जानुहोस्, चिया पिउनुहोस्, सर्वेन्द्र खनालज्यूलाई मोर देन 90% अरू आइजीहरूले नेपाल प्रहरीको एउटा रोल मोडल आइजीको रूपमा मान्छन्। उहाँ इमान्दार, कर्तव्यनिष्ठ र एकदम दबङ टाइपको, जसले तपाईँलाई थाहा छ त्यो बेलामा म्याच फिक्सिङको जालो तोड्नुभयो, पेट्रोल पम्पवालाहरूको ज्यादती समाप्त गर्नुभयो र तराई केन्द्रित आन्तरिक आतङ्कवादलाई समन गर्नुभयो र उहाँ भनेको एउटा दबङ इमान्दार प्रहरी महानिरीक्षक हो। एमालेको नेताको इमेज त अस्ति भर्खर नै बनेको हो, त्योभन्दा अगाडि त उहाँ नेपाल प्रहरीको आइजी जस्तो सम्मानित पदमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यति सजिलै सुन तस्करीमा सर्वेन्द्र खनालजीको नाम जोड्नु अगाडि के तथ्य र प्रमाण पेश गर्नु पर्दैन? उहाँ आफैले भन्नुभएको छ, हिजो मसँग पनि टेलिफोन भएको थियो, उहाँले आइदिनुहोस्, यसो आउनुहुन्छ भने आउनु न भन्नुभएको थियो, मैले जान भ्याइनँ, मेरो उहाँसँग राम्रो सम्बन्ध पनि छ। तर यति कुरो चाहिँ तपाईँलाई भन्छु कि सर्वेन्द्र खनाल नेपाल प्रहरीको इतिहासको एउटा अत्यन्तै राम्रो अफिसर हो, काबिल अफिसर हो, आइजी हो र उहाँको भविष्य उज्जवल छ। र उहाँलाई अहिले कान्तिपुरले यो न्युज लेखेको चाहिँ कस्तो हो भने नि, रवि लामिछानेजीले अब यो व्यक्तिलाई पक्री भनेर उसले लिस्ट दिएको क्या, उसको प्रतिशोध छ। अब तथ्य र प्रमाण नपुगिकन त कसैलाई छुन मिलेन। जस्तो फर इक्जाम्पल सर्वेन्द्र खनालज्यू सुन तस्करीमा संलग्न भएको कुरो सपनामा पनि सोच्न सकिँदैन। तथ्य प्रमाण छ भने ल्याइदिनु पर्यो नि, कुनै चलाउनेले कहाँ गएर के स्टेटमेन्ट दिन्छ भन्ने आधारमा सर्वेन्द्र खनाललाई मुछ्न सकिन्छ? कसैले तपाईँको नाम लिएर मेरो नाम लिएर नाम लिँदैमा सबै कुरा हुन्छ र मित्र? हुँदैन नि त। उहाँले तपाईँहरूसँगको एक घन्टे पत्रकार सम्मेलनमा सबै कुरा राखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हाम्रो सुरक्षा निकायमाथि कुनै विदेशी इसारामा त यो षड्यन्त्र भइरहेको छैन, यसलाई छेदविच्छेद भन्नु नि, पोइन्ट टु बी नोटेड।
आज सत्ता सहयात्री भएकै कारणले रविको सपोर्ट गरे जस्तो देखियो तपाईँबाट पुण्य गौतमजी।
होइन, एउटा कुरा तपाईँलाई म सम्झाउँछु
हिजो रवि लामिछानेले के हो भनेर तपाईँहरूले, हजुर तपाईँ त प्रतिद्वन्द्वी हुनलाई चितवन जानुभएको थियो।
नन्दजी सुन्नुहोस्, होइन सुन्नु न, प्रतिद्वन्द्वी त लोकतन्त्रमा हुन्छ नि, मन मिल्यो भने पनि विचार मिल्यो भने पनि कहिलेकाहीँ प्रतिद्वन्द्वी हुन्छ भने अब वैचारिक डिफ्रेन्सेस हुँदा त प्रतिद्वन्द्वी डेफिनेटली हुन्छ। लोकतन्त्रमा चुनाव पनि लडिन्छ तर शत्रुता कमाइँदैन। शत्रुता हुनु र प्रतिस्पर्धा हुनु फरक हो। नन्दजी जस्तो एउटा राम्रो बुझेको काबिल वक्ताले यो कुरा थाहा पाउनुहुन्छ। अब जहाँसम्म मलाई लाग्छ, अब रवि लामिछानेज्यू 5 इयर्स एगो 5 वर्ष अगाडि पक्राउ पर्दाखेरि आवाज बुलन्द गर्ने मान्छे असाध्यै कम थिए। मैले बानेश्वरमा पनि विशाल मासको बिचमा गरेको भाषण अहिले पनि सोसियल मिडियामा छ, तपाईँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई पठाइदिन सक्छु। चितवनसम्म पनि गएको थिएँ। फेरि अर्को कुरा तपाईँहरूलाई एउटा मिस्टेरियस विषय तपाईँहरूलाई कतिपयलाई थाहा नहुन सक्छ, रवि लामिछानेजी मेरो आमाको नाता पर्ने मान्छे हो। म रवि लामिछानेजीको उहाँ त्यो जुन जन्मस्थान छ त्यहाँ टिका लाउन मावलीबाट गएको थिएँ, किनभने हाम्रो आमाको मावली नाता पर्छ के, उहाँ रगतको नाता हो, हाम्रो ब्लड रिलेसन छ। यो कुरो तपाईँलाई भनिराख्नु पर्दैन होला, धेरैलाई थाहा पनि छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेजी तपाईँ गगन थापासँग नअच्किनुहोस्। गगन थापा यति कुरा याद गर्नुहोस्, तपाईँ र अहिले रवि लामिछानेको बिचमा कुनै तुलनै हुन सक्दैन, किनभने रवि लामिछाने अहिले ट्र्याक रेकर्ड एन्ड हिस्ट्री राम्रो बनाएर अगाडि बढ्नुपर्छ भनिरहनु भएको छ। जहाँसम्म अदालतभन्दा सुपर अदालत पल्टिने गगन थापालाई म के कुरा सम्झाउँछु भने तपाईँको समृद्ध इतिहास होला, तर रवि लामिछानेको वर्तमान समृद्ध छ, भविष्य के होला अन्जान छ। एउटा अर्को कुरो म तपाईँलाई भन्छु, ठिक छ पासपोर्टको कुरा, नक्कली राहदानीको कुरा होला, के होला, सहकारी ठगीको, यो कुरा अदालतका विचाराधीन म्याटर भएका छन्। यो विषयमा कसैले सुँड गाड्नु पर्दैन। गगन थापाजी 58 सालसम्म तपाईँ पनि खटरो बाइक लिएर त्रिचन्द्र कलेजमा जानुहुन्थ्यो, नेवी सङ्घको सभापति हुनुहुन्थ्यो त्यतिखेर, कलेज सभापति। तपाईँको औकातको विषयमा मलाई थाहा छैन, फर्स्ट टाइम म त्यतिखेर माओवादीमा थिएँ, तपाईँलाई भेट्दा कस्तो कन्डिसनमा हुनुहुन्थ्यो। आज तपाईँसँग सफिस्टिकेटेड महल र त्यो गाडी घोडा सबै वैभव शान शौकत कहाँबाट आयो रातारात? एउटा कुरा यसको जवाब तपाईँले दिनुपर्छ।
एकैछिन दाइ, तपाईँलाई पनि प्रश्न गर्छन्।
अनि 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 अर्को कुरो, 2008देखि अमेरिकन एम्बेसीको कि कन्ट्याक्ट पर्सन को थियो, यसको जवाब पनि तपाईँले दिनु जरुरी छ। र त्यति मात्रै होइन, डाक्टर राजकुमार रौनियार जो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति हुँदा त्यतिखेरको स्वास्थ्य मन्त्रीलाई खनखन गरेर 14 करोड रुपियाँ ठेकी कसरी टक्राई भन्नुभएको छ।
त्यतिखेरको स्वास्थ्य मन्त्री को थियो? इतिहास खोतल्नुहोस्, अख्तियारमा मुद्दा पर्दा त्यो बयान दिएका छन् उनले। त्यति मात्रै होइन मित्र, त्रिचन्द्र कलेजमा बेरुजुका ठुला घोटालाका कुराहरू छन् त्यतिखेर। त्यस कारणले गर्दाखेरि तपाईँ दुधले धोएको मान्छे होइन। मिलेनियम च्यालेन्ज कर्पोरेसन जसले देशमा विदेशी शक्ति केन्द्रको परेड ग्राउन्ड बनाउन सक्छ, हो त्यो पास गर्न जसरी पनि गर्नुपर्छ, at any rate at any cost भनेर कन्दनी कसेर लाग्ने, बेर्नु निस्किने गरी संसदमा घोक्रो फुलाउने को तपाईँ हो कि होइन? त्यस कारणले गर्दाखेरि तपाईँले रवि लामिछानेजीसँग I to I contact गरेर ललकारने नैतिक हैसियत राख्नुहुन्न गगनजी, यो कुरा ख्याल गर्नुहोला, पोइन्ट टु बी नोटेड।
त्यसो भए तपाईँहरू पनि रविको नेतृत्वमा जानुहुन्छ।
होइन,
यो देखियो, सती जानुभयो, सती जाने कुरा गरिहाल्नुभयो।
राजनीतिमा सहकार्यलाई सामान्य रूपमा लिनुपर्छ होइन।
सहकार्य कि सती
डक्ट्रिन अफ नेसेसिटी भन्छ यसलाई, आवश्यकताको सिद्धान्तले सती होइन। राजनीतिमा सहकार्य हुन्छ, एजेन्डागत रूपमा सहकार्य हुन पनि सक्छ, नहुन पनि सक्छ, आइदर हुन सक्छ अर नहुन सक्छ। त्यसकारण भोलि हामी लामो समयसम्म मिलेर जान सक्छौँ, पार्टी एक्लै हुन सक्छ। त्यस्तै भयो भने नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा केही कमन कुराहरूमा कुरा मिल्यो भने होइन, त्यो छोड्नुहोस् न, को अध्यक्ष हुन्छ कि उहाँ पनि हुन सक्नुहुन्छ, के कुरा हो र?
एकता हुन्छ, रवि लामिछाने अध्यक्ष।
अब भोलि केपी शर्मा ओलीज्यूपछि नेतृत्वको एउटा सोपान बन्ला, उहाँ क्रमशः आउनु होला, त्यो ठुलो कुरो भएन नि। लोकतन्त्रमा म हुन सक्छु, तपाईँ हुन सक्नुहुन्छ, उहाँ हुन सक्नुहुन्छ, it's doesn't matter. राष्ट्रपति, प्रधानमन्त्री, पार्टी अध्यक्ष हर कोही क्षमताशील मान्छे हुन सक्छन्, त्यसकारण यो ठुलो कुरो भएन। सवाल के हो भने अहिले हाम्रो चोचोमोचो मिलेर मात्रै होइन, हामी उहाँको सही कुरालाई सही भनेर सल्युट गर्छौँ, समर्थन गर्छौँ र अगाडि बढ्नुहोस् भन्छौँ। अब जस्तो तपाईँलाई एउटा सानो कुरा म भन्छु, आज दुर्गा प्रसाईजी किन हतारिरहनु भएको छ? उहाँले एउटा अभियोग लगाउनु भयो रवि लामिछानेलाई, प्रेम बानियाजी मार्फत 6 लाख रुपियाँ रवि लामिछानेजीले मसँग लिनुभयो भनेर त्यसको प्रमाण पुष्टि गर्न सक्नुभयो त? आज म सुन्दैछु उहाँले कहिले फिल्म देखाउने भन्नुहुन्छ, कहिले के गर्नुहुन्छ। अब उहाँ पनि फेरि सुको झरल त कान्छा बाबु मरल टाइपको हो। त्यस कारणले गर्दाखेरि अब उहाँले अहिले जस्तो यो विभिन्न अब अर्थमन्त्रीलाई तस्करै भनेर अस्ति उहाँले देखाइदिइहाल्नुभयो फिल्म होइन। म सुन्दैछु रवि लामिछानेमाथि प्रचण्डज्यू र केपी शर्मा ओलीज्यूले पनि यस्तो अराजकतावादी स्वरलाई बाहिर छाड्नु हुँदैन, तुरन्त एरेस्ट गर्नुपर्छ भनेर ब्याङ्किङ सेक्टरका मान्छेहरूदेखि सबै गएर दुर्गा प्रसाईलाई एरेस्ट गर्ने तयारी गर्दैछन् भन्ने मैले सुनेको छु।
अनि अर्को कुरो, जो रवि लामिछानेको कुरो गर्नुभयो होइन, रवि लामिछाने अब भन्दा हिजोको पात्र र आज सत्ता सहयात्री हुँदाको पात्र, तपाईँ जस्तो एकचोटि म पनि प्रधानमन्त्री बन्छु भन्ने मान्छे र तपाईँको क्यापेसिटीमा म औँला उठाउन सक्दैन, किनभने मैले पटक पटक भनेको छु नेपालका नेताभन्दा पनि बढी ज्ञान तपाईँसँग छ। तर आज पुण्य गौतमजीलाई रविको तारिफ गर्न देख्दा यो मुखलाई पनि के भनौँ,
होइन, यस्तो हुन्छ।
कहिल्यै तारिफ नगर्ने पुण्य गौतमजीले सत्ता सहयात्री हुँदा रविको तारिफ गर्नुभयो। अर्को प्रश्न, जीबी राई कहाँ छन्? म तपाईँलाई प्रश्न गर्छु।
ल म भन्छु, दुइटै प्रश्नको जवाब दिन्छु। नन्दजी, मानौ तपाईँ र म यहाँ बिहान बसौँ, हामी बिहान भन्छौँ त्यसलाई 12 बजेसम्मलाई, अनि 12 बजेपछि पनि त्यसलाई तपाईँले बिहानै भन्नुभयो, मैले बिहानै भने भने हामी बेवकुफ हुन्छौँ। साँझ परिसक्यो, रात परिसक्यो, तैपनि बिहानै छ भन्न सक्दैनौँ। हरेक समयको डाइमेन्सन चेन्ज हुन्छ, चेन्जेबल समयअनुसार काजी पाजी बन्छ, पाजी काजी बन्छ। कोही मान्छे रूपान्तरित भएर आउन सक्छ भने त्यसलाई स्वागत गर्नुपर्छ। कोही मान्छे हिजो नायक थियो, उसलाई नायकै भन्यौँ, पछि खलनायक भयो भने खलनायकै भन्नुपर्छ, समयक्रममा जोकर भयो भने ल हेर्नुहोस् कमेडियन जोकर पनि भन्नुपर्छ, राइट, जोकर पनि भन्नुपर्छ। अनि कोही मान्छे खलनायक जस्तो थियो तर आज ऊ नायकको अवतारमा पेस हुन खोजिरहेको छ भने उसलाई नायक भन्न किन कन्जुसाइ गर्ने भन्ने मेरो भनाइ हो।
काङ्ग्रेसले प्रधानमन्त्री बनाउँछु भनेर नायक घोषणा गरिसक्यो हो त रविजीलाई,
अब होइन होइन, सुन्नु सुन्नु, यो काङ्ग्रेसको त कुरै नगर्नुहोस्। यो काङ्ग्रेसले त इतिहासमा कहिल्यै पनि जनपक्षीय एजेन्डाको पक्षपातमा कहिले पनि उभ्याएन। हजारौँ हेक्टर जमिन नेपालको मिचिँदा हामी शिरमा कफन बाँधेर कालापानी लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर आन्दोलन गरिरहँदा आल्तु फाल्तु भुस्तीगृहहरू मैदानमा खडा भयो भनेर हामीलाई होच्याउने, हामीलाई गरिमा मण्डन गर्ने भनेको नेपाली काङ्ग्रेस हो। त्यस कारणले गर्दाखेरि यसको असली नाम सुरुमा काङ्ग्रेसको जन्म हुँदा अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस थियो यसको नाम भन्ने बित्तिकै तपाईँ बुझ्नुहोला यसको असली जन्मको नालीबेली नै जन्म पत्रिका नै तपाईँले लगाउनुपर्छ। अब जहाँसम्म जीवी राईको कुरा छ, अब दुर्गा प्रसाईजीले के भन्नु, फलाना कार्कीको घरमा छन्, मलेसियामा छन्, उनलाई पक्रिएर ल्याउनुपर्छ भन्नुभयो।
म ल्याउँछु भन्नुभएको छ नि उहाँले, रविले ल्याएनन्, म सक्छु भन्नुभएको छ।
खै त ल्याएको? अनि मैले त सुनेको रविजीकै मान्छेले टेलिफोन गरेर लौ जीवी कहाँ छन् भनिदिनु पर्यो भन्दा उहाँले टेलिफोन राख्नुहुन्छ। एउटा कुरा के भने पब्लिकलाई भेडो सम्झेर बेवकुफ बनाउनु भएन। कोही यहाँ किमजोङ छैन। र याद गर्नुहोला, तपाईँहरू दुर्गा प्रसाईजीको भिडियो खिच्नुहुन्छ, खिच्नुहोस्, त्यो तपाईँहरूको आफ्नो स्वतन्त्रताको कुरा हो। त्यो बापत तपाईँलाई कसैले गाली गर्न पनि पाउँदैन। तपाईँको वैचारिक स्वतन्त्रताको बारेमा मलाई भोल्टेयरको एउटा कुरा सम्झना आउँछ। म तपाईँको कुरासँग असहमत हुन सक्छु, तपाईँको तर्कसँग, तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्नुभएको थियो। त्यस्तै victory has thousand father but defeat is always orphan. विजयका हजार पिता हुन्छन् तर पराजय सधैँ टुहुरो हुन्छ भन्ने America all time best legendary राष्ट्रपति जोन एफ केनेडीले एकताका भन्नुभएको थियो। सत्यको अनेक पाटाहरू हुन्छन्। जस्तो तपाईँले त्यही सत्यलाई आफ्नो अनुकूल व्याख्या गर्नुहुन्छ नि। जस्तो मैले एकछिनको लागि एउटा अम्खराभरि आधी अम्खरा पानी ल्याएँ, तपाईँले के भन्नुहुन्छ? अम्खरा त आधी रहेछ नि पुण्यजी भन्नुहुन्छ। मैले के भन्छु, होइन, अम्खरा आधी भरिएको छ। यसलाई थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइनको आँखाबाट हेर्नुपर्छ। धेरै फिलोसफिकल टप व्याख्या नगर्ने भने जीबी राईलाई पक्रिनु रवि लामिछानेजीको सबभन्दा ठुलो असाइनमेन्ट हो। उहाँले त्यो काम गर्नुपर्छ, गर्नुहुन्छ, म ढुक्क छु।
यहाँ।